आज यो पत्रकार सम्मेलन आयोजना गर्दैछौँ। यस क्रममा आजको यो पत्रकार सम्मेलनमा सम्मेलनलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि पाल्नुहुने सम्पूर्ण पत्रकारज्यूहरूलाई स्वागत गर्दै आजको यो पत्रकार सम्मेलनलाई म अगाडि बढाउन चाहन्छु र आजको यो पत्रकार सम्मेलनलाई अध्यक्षता ग्रहण गरिदिनुको लागि गोर्खा स्मारक ट्रस्टका अध्यक्ष जङ्गबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष उपस्थितिको रूपमा गोर्खा हेरिटेज ट्रस्ट तथा गोर्खा स्मारक ट्रस्टका कार्यकारिणी अध्यक्ष साथै गेसोका वरिष्ठ उपाध्यक्ष आदरणीय भक्तबहादुर गुरुङ साहबलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो गोर्खा स्मारक ट्रस्टको पुसको 1 गते हालै मात्र प्रथम अधिवेशन सम्पन्न भएको छ। यस अधिवेशनबाट अध्यक्षको रूपमा W2 Jangbahadur गुरुङज्यू चुनिनु भएको छ भने उपाध्यक्षमा आनबहादुर गुरुङ हुनुहुन्छ। उहाँलाई पनि आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु, आनबहादुर गुरुङज्यू। त्यसै गरी सचिवमा हुनुहुन्छ डाक्टर चन्द्रबहादुर गुरुङ, उहाँलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कोषाध्यक्षमा रत्न भट्टचनज्यू हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी सहसचिवमा हुनुहुन्छ जङ्गबहादुर गुरुङज्यू। आयोजना गरिरहेका छौँ। अब बिचमा धेरै लथालिङ्ग कुराहरू पनि धेरै सुन्नुभयो होला होइन, धेरै कुराहरू पनि पत्र पत्रिकाहरूमा पनि आए, धेरै यी सञ्चार माध्यमका बाट पनि धेरै कुराहरू त्योमा आए। त्यसले गर्दाखेरि केही समस्याहरू गोर्खा स्मारक बनाउने क्रममा पनि हामीले धेरै समस्याहरू पनि त्यो झेल्यौँ, तर त्यसको त्यो बाटो अब बिस्तारै फुक्दै आएको छ। अब पनि अबको समयमा गोर्खा स्मारक राम्रो तरिकाले व्यवस्थित ढङ्गले अगाडि बढ्दैछ भन्ने यही जानकारी गराउनको लागि आज यो प्रेस मिट आज आयोजना गरिएको छ। आजको यो प्रेस मिटको मुख्य उद्देश्य साथै गोर्खा स्मारक ट्रस्ट सम्बन्धी उठेका कुराहरू लगायतका कुरा विषयमा आज यहाँ
छाडेर गएको समाधि जसरी पनि बन्नै पर्छ भन्ने निर्णय भयो। सो अनुसार नेपालमा गोर्खा समाधि साल्मेडाँडा निर्माण समिति र बेलायतमा गोर्खा हेरिटेज ट्रस्ट स्थापना गर्यौँ। यसरी यी साङ्गठनिक माध्यमहरूबाट चन्दा उठाउन थाल्यौँ। अलपत्रमा परेको काम थालनी मात्र के गरेका थियौँ, हामीलाई फेरि अर्को समस्या आइपर्यो। पदमजीको पालामा ढुवानीमा रु 8 लाख, ज्यामी मजदुरहरूलाई दिनुपर्ने ज्याला रु 8 लाख, पञ्चासे हार्डवेयरलाई रु 7,87,000 बाँकी तिर्नु पर्छ भनी दबाब आयो। त्यसपछि हामीले जेनतेन उठेका रकमबाट उनीहरूको रु 24 लाख बाँकी बकौता तिर्यौँ। तर अहिले प्रश्न उठ्न सक्छ कि रकमहरू नतिरेको भए के हुन्थ्यो? त्यसबेला हामीले रकम भुक्तानी नगरेको भए ठुलो विवाद र झगडा उत्पन्न हुने थियो। परिणाम आन्तरिक विवादको कारणले नेपाल सरकारले सहयोग रकम विनियोजन गर्ने थिएन। चन्दादाताहरूबाट विश्वास दिलाउने सक्ने थिएनौँ। यसै कारणले बाँकी बकौता हामीले चन्दादाताहरूको विश्वास लिनको लागि भुक्तानी गर्नु परेको थियो। सरकारबाट अनुदान विनियोजन। त्यसपछि नयाँ समितिले गेसो सङ्गठनबाट चन्दा नउठेपछि नेपाल सरकारबाट पनि सहयोग लिने निर्णय भयो। तदनुसार तत्कालीन स्याङ्जा जिल्लाबाट संविधान सभा सांसद प्राध्यापक डाक्टर गणेशमान गुरुङसँग सरकारी रकम विनियोजन गराइदिन अनुरोध गर्यौँ। उहाँले सङ्घीय सरकार सहरी विकास मन्त्रालयबाट रु 5 करोड समाधि निर्माण गर्न र रु 50 लाख पर्यटन विभागबाट खानेपानी योजनाको लागि अनुदान विनियोजन गराइदिनु भयो। समस्या आयो। सरकारी नियमअनुसार 5 करोड विनियोजन भएको रकम नियमअनुसार गोप्यशील टेन्डर हुनुपर्ने भयो। त्यसको लागि नक्सा आवश्यक पर्यो। समाधिको डिजाइन वरिष्ठ आर्किटेक्ट इन्जिनियर शङ्करनाथ रिमालबाट नक्सा उपलब्ध हुन जरुरी भयो। तर पदम र शङ्करनाथ रिमाल दुवैले टेन्डरमा गयो भने कामको गुणस्तर हुँदैन, यसैले काम अमानतमा हुनु पर्यो।
भनेर अडान लिन थाले। सरकारी रकम आफूहरूको तजबिजमा काम हुँदै जानुपर्ने भन्न थाल्यो। यसरी 10 महिनासम्म यही न्युमा रिमालजीले हामीलाई नक्सा दिएन। हामीले धेरै पटक रिमालसँग नक्साको लागि अनुरोध गर्यौँ। नक्सा भएन भने सरकारी नियम अनुसारको टेन्डर हुने भएन। परिणाम 5 करोडको रकम फ्रिज हुने भयो। नक्सा कसै गरी दिन अनुरोध गर्यौँ। अन्त्यमा शङ्करनाथ रिमालले नक्साको लागि रकम माग्नुभयो। यसरी रिमाल र उहाँको असिस्टेन्ट जीवन प्रसाईलाई नक्साको लागि ब्याङ्क चेकद्वारा 4 लाख रुपियाँको भुक्तानी गर्यो। अन्त्यमा ढिलै भए पनि नक्सा उपलब्ध भयो। यसरी सरकारी नियमअनुसार 2074 साल चैत्र 28 गते टेन्डरमा गयो। टेन्डर स्याङ्जा निवासी गजेन्द्र प्रकाश मल्लको गजेन्द्र कन्स्ट्रक्सन कम्पनीलाई पर्यो। गजेन्द्र कन्स्ट्रक्सन कम्पनीको उप कन्ट्र्याक्टर पदमजी। त्यसपछि काम त सुरु हुने भयो, तर ढिलो थालनी भयो। काम जसरी अगाडि बढ्नु थियो त्यसरी बढेन। पछि काम किन ढिलो भयो, ढिलो हुँदैछ भन्ने बुझ्दा मजदुरहरूले कामको ज्याला नपाएर भागेको भन्ने बुझियो। यस विषयमा गजेन्द्र कन्स्ट्रक्सन कम्पनीको मूल ठेकेदार गजेन्द्र प्रकाश मल्लसँग बुझ्दा राजनीतिक दबावमा उहाँले पदमबहादुरलाई पिटी कन्ट्र्याक्टमा काम दिएको खुलासा भयो। अहिले गजेन्द्र कन्स्ट्रक्सन कम्पनीले पदमलाई हटाई आफूले नै काम गर्न थालेको छ। पछि बाध्य भएर हामीले प्रक्रिया अनुसार संस्था जोगाउनको लागि आन्तरिक राजस्वको कर तिर्यौँ। नियमले संस्थाको लेखा परीक्षण गरायौँ। यसरी पदमजी प्रक्रिया अनुसार पदबाट हटे, तर यस प्रक्रियाको विरुद्धमा पदम उच्च अदालत पोखरामा मुद्दा दिन पुगे। उनको हाम्रो विरुद्धमा मात्र होइन, स्याङ्जा जिल्लाका सिडिओको विरुद्धमा पनि मुद्दा दिए। उनको मुद्दाको खुद जिकिर थियो, म सधैँको लागि अध्यक्ष हुन पाऊँ। तर अदालतको फैसला उनलाई बाँकी अवधि भन्नाले 2076 साल मङ्सिर 7 गतेसम्म अध्यक्ष पदमा रहन पाउने गरी फैसला भयो। पुनः फेरि पदमबाट प्रक्रिया अनुसार संस्थाको नवीकरण नभएपछि हामीले संस्था नवीकरण गर्न आन्तरिक राजस्व कर कार्यालयमा बुझायौँ। हामीले अहिले सबै प्रक्रियाहरू पुर्याई प्रमुख जिल्ला अधिकारीको कार्यालयबाट संस्था नवीकरण गर्यौँ। उनी अहिले फेरि ट्रस्टको अध्यक्षबाट बाहिरिएको छ। अहिले गोर्खा स्मारक ट्रस्टको अध्यक्ष जङ्गबहादुर गुरुङ हुनुभएको छ। जङ्गबहादुर चाहिँ पदमबहादुरजीको चाहिँ सम्धि पनि हो है। गेसोबाट पैसा उठ्न छाडेपछि हामीले सरकारी अनुदानको लागि प्राध्यापक डाक्टर गणेशमानजीलाई अनुरोध गर्यौँ। उहाँले सरकारी सहयोग दिलाइदिनुभयो। यति ठुलो सहयोग गर्नुहुनेको विरुद्धमा पत्रकार सम्मेलन गरी पदमले धेरै पटक डाक्टर गणेशमानको प्रतिष्ठामा आँच पुर्याउने र बिना आधार विरोध गर्दै गरेका छन्। यसबाट प्रश्न हुन्छ, पदमजीको नियत साल्मी डाँडा निर्माण गर्ने नभई साल्मी डाँडाको नाउँमा घर घर दैलो दैलोमा गएर पैसा माग्ने र निजी खर्च गर्ने। साल्मी डाँडा उनले अहिले मागी खाने भाँडोको रूपमा उपयोग भएको छ। ब्याङ्किङ प्रणालीबाट आर्थिक कारोबार। हामी अहिले आर्थिक सवालमा पारदर्शी गराएका छौँ। बेलायतमा गोर्खा हेरिटेज ट्रस्टको ब्याङ्क खाता लोयड्स ब्याङ्कमा छ। यस्तै गोर्खा समाधि साल्मेडाँडाको ओम डेभलपमेन्टमा ब्याङ्क र हाल मर्ज भएपछि नेपाल मार्केटिङ ब्याङ्क NMB मा खाता छ। यस्तै गोर्खा स्मारक ट्रस्टको ब्याङ्क खाता पोखरा फाइनेन्समा छ। सरकारबाट खानेपानी योजनाको लागि अनुदानको रकम मुक्तिनाथ ब्याङ्कमा जम्मा भएको छ। सोको पनि लेखा परीक्षण गरिसकेको छ। आम्दानी र खर्च दुवैको निर्णय कार्य समितिको बैठकले गर्छ। आर्थिक कारोबार ब्याङ्क मार्फत गराएका छौँ। अहिले सबै प्रक्रिया सिस्टममा चलेको छ। खानेपानी योजनाको असर अहिले स्थानीय जनमानसमा सोझै पुगेको छ। गोर्खा समाधि परियोजनाको लागि खानेपानी योजना अति नै आवश्यक थियो। हामीले नेपाल सरकार, स्थानीय वासीहरू र बेलायतमा रहने गोर्खाहरूको सहयोगबाट खानेपानी योजना सम्पन्न गरायौँ। हाल दामगढी हाई स्कुल र स्थानीय वासीहरूले घर घरमा धारा जडान गरी पिउने पानी उपभोग गरिरहेका छन्। यस्तै गोर्खा समाधिमा काम गर्ने मजदुरहरूको खाना पकाउने पानी र निर्माण कामको लागि यथेष्ट पुगेको छ। यसबाट स्थानीयवासीहरूमा गोर्खा स्मारक ट्रस्टको सकारात्मक असर परेको छ। प्रश्न छ भने कसलाई सोध्न चाहनुहुन्छ त्यसलाई सोध्नु होला। र म अब यो फ्लोर चाहिँ ओपन गर्छु प्रश्न गर्नुको लागि।
मैले गरेँ है प्रश्न। यो तपाईँहरूले भनाइअनुसार चाहिँ यस्तै खालको वक्तव्य आएको थियो पदमबहादुर गुरुङको आजभन्दा 4 महिना अगाडि, र यस्तै प्रेस मिट भएको थियो। त्यहाँ के थियो भने सरकारले पैसा दियो 80 लाख रुपियाँ तपाईँहरूको तर्फबाट घोटाला भएको छ, यहाँ खानेपानी बनाउँदाखेरि तपाईँहरूले त्यो पैसा बदमासी गर्नुभयो भन्ने कुरा उहाँले पेस गर्नुभएको थियो। अब अहिले यहाँ भन्नुभयो पदमबहादुरले हिसाब किताबै राखेन, हामीले ब्याङ्क खाता सञ्चालन गऱ्यौँ भनेर तपाईँहरूको दाबी छ। त्यो आर्थिक लेनदेनमा तपाईँहरूको कुरा नमिलेर फेरि पदमबहादुर बाइपास हुनु परेको र तपाईँहरू स्थापित हुनु परेको त होइन, के हो भनिदिनुहोस् धन्यवाद।
ल, हाम्रो कमलजीले एकदम राम्रो प्रश्न गर्नुभयो। अब यो आर्थिक हिसाब किताबको बारेमा सायद यसको जवाब मै दिन चाहन्छु। हामीले उहाँमाथि कुनै त्यस्तो आर्थिक अनियमितता यताउता भनेर हामीले भन्न खोजेको होइन। खानेपानीमा हामीलाई दुईचोटि रकम प्राप्त भयो, दुई ठाउँबाट, हुन त तीन ठाउँबाट हो हामीलाई प्राप्त भएको। एउटा चाहिँ निर्वाचनभन्दा अगाडि सङ्घीय सरकारबाट हामीलाई 50 लाखको खानेपानीको आएको थियो। त्यो 50 लाखको आएकोमा त्यहाँ के छ भनेदेखि अलिकति काइती खालको कुरा छ। खानेपानी भनेर सोच्दै नआइकन पर्यटन पूर्वाधार विकासको लागि भनेर आयो र त्यो अनुसार चाहिँ जता पनि अब बाटोघाटो बनाउनु पर्ने या त्यहाँको पन्ध्राहरूको चाहिँ जीर्णोद्धार गर्नुपर्ने यस्तो रकमहरूमा खर्च गर्नुपर्ने। तर त्यस बेलामा हामीले दुई ठाउँमा मात्रै त्यो रकम खर्च गऱ्यौँ। त्यो हो माथिल्लो साल्मेडाँडाको ठुलो टङ्की जुन 70,000 लिटरको छ र तल चाहिँ हामीले 22,000को लिटर जुन छ त्यो दुईटामा हामीले लगभग त्यो दुईटामा हामीले चाहिँ 55 लाख खर्च भएको छ र बाँकी 55 लाख होइन, पहिला खर्च भएको चाहिँ 24 लाख जति छ र त्यसमध्ये बाँकी रकम चाहिँ फ्रिज भएर गयो। फ्रिज भएको रकम चाहिँ हामीसँग भएन कि नेपाल सरकारमा गयो। त्यस पछाडि फेरि खानेपानी अझै पनि सफल भएन। नभएपछि प्रदेश सरकारबाट यसमा विशेष गरेर विकास लम्सालज्यू हाम्रो मन्त्रीज्यू हुनुहुन्छ, उहाँले एकदमै इनिसिएसन लिएर हामीलाई 30 लाख उहाँले चाहिँ दिलाइदिनु भयो र त्यो 30 लाखमध्ये 1,90,000 कन्टिन्जेन्सी भनेर काट्यो र 28,11,000 चाहिँ हामीले पायौँ र त्यसले नपुग भएर लगभग 30 लाख रुपियाँ हामीले बेलायतबाट ल्याएर गरेको छ, सम्पन्न गरेको छ। अब उहाँले जुन भन्नुभएको छ यसमा भ्रष्टाचार भएको छ अथवा हिसाब किताबको जुन गर्नुभएको छ त्यो हिसाब किताब सबै खुला छ र खानेपानीको लागि जुन उपभोक्ता समितिलाई पैसा आएको हो, हामीलाई आएको होइन। त्यो उपभोक्ता समिति चाहिँ मैले गणेश बहादुर कामी थापाज्यूलाई पनि यहाँ बोलाएको थिएँ, उहाँ आउनु भएको छैन कि हो। उहाँ चाहिँ यो उपभोक्ता समितिको अध्यक्ष हुनुहुन्थ्यो र त्यो पैसा चाहिँ मुक्तिनाथ ब्याङ्कमा थियो र त्यही ब्याङ्कबाट नै गयो र हामीले एक पैसा पनि त्यो पाएको छैन, किनभने त्यसैमा खर्च भयो। अब जहाँसम्म भ्रष्टाचारको कुराहरू छ, भ्रष्टाचारको कुराहरूमा पहिलो कुरा त हामीले खानेपानी सम्पन्न गरायौँ। दोस्रो कुरो हामीलाई सहयोग गर्नुहुने सङ्घीय सरकार, प्रदेश सरकार र गोर्खा भूपुहरू जो बेलायतबाट रकम पठाइदिनु भयो उहाँहरूप्रति हामी हार्दिक आभार गर्छौँ। र पछिल्लो क्रममा चाहिँ खानेपानी सम्पन्न हुन सक्ने थिएन, तर मैले नै हो हाम्रो कार्यकारिणी अध्यक्ष भक्तबहादुरजीलाई भने तपाईँहरूले छिटो पैसा पठाइदिनुहोस्, किनभने तपाईँहरूले पहिला खानेपानी दिनुहोस्, दिलाइदिनुहोस् अथवा ल्याउनुहोस्, त्यस पछाडि मात्रै हामी सबै पैसा रकम भुक्तान गर्छौँ भनेर भन्नुभएको थियो। त्यो अनुसार हामीले काम गऱ्यौँ। र अर्को कुरो हामी अहिले पनि के भन्छौँ भने पदमबहादुरजीलाई र अरूहरूलाई, तपाईँहरू पत्रकार साथीहरूसँग हामी के भन्न चाहन्छौँ भने अहिले हाम्रो चाहिँ यो सबै सिस्टममा चलेको छ। सिस्टम भन्नाले तपाईँहरूले कसैले चन्दा दिनुभयो भने चाहे सङ्घ संस्थाले दियोस् चाहे व्यक्तिले दियोस्, सबैभन्दा त्यो चाहिँ ब्याङ्कको खातामा जान्छ। ब्याङ्कको खातामा गइसकेपछि कहाँ खर्च गर्ने भन्ने कुरो आवश्यकता अनुसार अहिले हामीले खर्च गर्छौँ। त्यस कारणले पहिलाको जस्तो ब्याङ्क नभएको होइन, ब्याङ्कै थिएन। र म कृष्णकुमार र पदमबहादुरलाई अहिले पनि भन्न चाहन्छु, उहाँहरूले अहिलेसम्म कुनै पनि काम ब्याङ्किङ कारोबारबाट गर्नु भएकै छैन। त्यस कारणले गोर्खा स्मारक ट्रस्टको जुन चाहिँ 2068 सालबाट दर्ता भएको संस्था छ, यो संस्थामा पनि ब्याङ्क थिएन। अहिले आएर हामीले ब्याङ्क स्थापना गरेका छौँ। सायद यसले तपाईँहरूलाई क्लियर भयो होला, होइन भने पनि हामीसँग खाता पाता छ, सबै चिज छ, हामी जतिखेर पनि देखाउन तयार छौँ। र यसमा सबैभन्दा बढी काम गर्नुहुने हाम्रो पुरनध्वज गुरुङ हुनुहुन्छ। उहाँले यो खानेपानी सबै कुरा त्यो एरियाको चाहिँ सबै खोला टोला सबैले उहाँलाई चिन्नुहुन्छ र उहाँ चाहिँ रात दिन उहाँ पर्वतको भए पनि स्याङ्जा जिल्लामा काम गर्नुभयो, किनभने यो इस्युको कारणले गरेको। फेरि प्रकाश मल्लबाट थाहा भयो।
होइन, यिनै गेसोका अध्यक्ष पदमबहादुर कि अर्को पदमबहादुर गुरुङ?
गेसोको पहिलाको संस्थापक अध्यक्ष पदमबहादुर गुरुङ, अरू होइन।
पदमबहादुर त अर्को
त्यसो भएको हुनाले उहाँको नाम यहाँ इङ्गित गरेको हो। कस्तो हो भन्दाखेरि चाहिँ
होइन त, गाह्रो नगर्नुहोस्, त्यति भइ सकियो क्या कुरो।
त्यति नै हो। ल
हो, त्यही हो नि होइन?
र एउटा कुरा नि, म एउटा क्वेसन गर्छु। तपाईँको गोर्खा स्मारक ट्रस्ट भनेको तपाईँहरूले ठुलो एउटा चाहिँ महत्त्वाकाङ्क्षी योजना होइन, र यो क्षेत्रकै लागि चाहिँ पर्यटन प्रवृत्तिका दृष्टिकोणले पनि धेरै दृष्टिकोणले प्रभावित गर्ने हिसाबले ल्याउनु भयो होइन। त्यो त बडो महत्त्वाकाङ्क्षी योजना हो नि, राम्रो योजना पनि हो। तर यसमा चाहिँ तपाईँको त्यो व्यापक भ्रष्टाचार भएको छ भन्ने कुरा तपाईँको यो स्टेटमेन्टले पनि जाहेर गर्छ होइन, स्पष्ट गर्छ। भनेपछि तपाईँको यो भ्रष्टाचार जुन रकम भएको छ नि, रकमहरू भ्रष्टाचार भएको छ, त्यसलाई चाहिँ तपाईँहरू कसरी चाहिँ असुल गर्नुहुन्छ होइन, एउटा कुरा। अर्को कुरा चाहिँ तपाईँको स्मारक ट्रस्ट कहिलेसम्म तपाईँहरूले चाहिँ निर्माण गर्ने योजना बनाउनु भएको छ, त्यो दुईवटा कुराको जानकारी।
पहिलो कुरो चाहिँ बिबिसीको संवाददाता नारायण कार्कीज्यूले जुन सोध्नुभयो, भ्रष्टाचार चाहिँ कति भएछ भन्ने कुराको यकिन हामी अहिले दिन सक्दैनौँ। हामीले चलाएपछिको कुरो हामीले 31 जनवरी 2017 देखिबाट यो अल्पत्रमा परेपछि चलाएको थियो, त्यहाँसम्मको मात्रै, त्यस पछाडिको चाहिँ सबै हामी दिन सक्छौँ, त्योभन्दा अगाडिको हामी दिन सक्दैनौँ। पहिलो कुरा चाहिँ भ्रष्टाचारको कति हो भन्ने कुरा चाहिँ किन आकलन गर्न सकिएन भन्दा पहिला ब्रिटिसको गोर्खाहरूले र शुभेच्छुकहरूले पैसा दिएको हुनाले र हाम्रो आन्दोलनको क्रममा धेरै व्यक्तिहरू, धेरै गोर्खाहरू बेलायतमा गएको हुनाले उहाँहरूले जे जति चन्दा दिनुभयो, जेसुकै होस् भयो हामी बेलायतमा आइहाल्यौँ भन्ने भएर चाहिँ त्यसको खोजी खबर भएन। अहिले आएर पदमबहादुरजीको बारेमा यो सबै कुराहरू किन भयो भन्दाखेरि चाहिँ नेपाल सरकारबाट पैसा आउन थालेपछि भएको हो। त्यस कारणले यो सबै कुराहरू जे छ यो चाहिँ पैसाको कारणले भएको हो र यही तपाईँहरूले बुझिदिनु होला। गोर्खा स्मारकभित्र 5वटा प्रोजेक्ट छ। 5वटामा पहिलो प्रोजेक्ट हो गोर्खा समाधि, दोस्रो प्रोजेक्ट हो गोर्खा म्युजियम, तेस्रो प्रोजेक्ट हो जातीय घरहरू, जति पनि गुरुङ, मगर, राई, लिम्बू, कामी, दमाईहरू जति पनि भर्ती भएको छ उहाँहरूको जातीय घर बनाउने भन्ने। चौथो हो गोर्खा टावर, त्यो एउटा ठुलो टावर, अग्लो टावर बनाउने भन्ने छ। पाँचौँ चाहिँ हामीले पर्यटनको आकर्षित गर्नको लागि र यो गरिमामय प्रोजेक्टको लागि रेल सानो खालको, जस्तो युरोपमा समुद्रको किनार किनारमा चल्छ बच्चाहरू चढ्ने, त्यस्तो खालको चाहिँ 3 डब्बाको बनाउने भन्ने हाम्रो यो हो। अरू 3टा योजनाहरू स्पोन्सरबाट हुन्छ, त्यो अब हाम्रो हातमा छैन है। त्यसो भएको हुनाले यो अहिलेको जुन प्रोजेक्ट छ अझै पनि हामीलाई चाहिँ मेरो विचारमा यो चारैतिर कम्प्लिट गरेर पर्खाल लगाउन्जेलसम्म अब अहिले त नेपाल सरकारले 5 करोड दियो, अब हामीले उठाएको पैसाले धेरै गाह्रो छ। अहिले त हाम्रो त यो अरू कामको लागि चाहिँ हामीले यो उपयोग गर्दैछौँ। त्यसो भएको हुनाले त्यसको मेरो विचारमा हामीले 2 वर्षभित्रमा पहिलो प्रोजेक्ट मात्र त्यो कम्प्लिट गर्ने हाम्रो योजना छ।
स्मारक अलिक बढी मात्रामा अब होइन सेन्टरमा राखेर नै तपाईँहरूको यो प्रेस मिट भएको जस्तो लाग्यो। अस्ति पदमबहादुर गुरुङले काठमाडौँमा एउटा सानो प्रेस मिट गर्नुभएको रहेछ। त्यहाँ उहाँले चाहिँ 50 करोड रुपियाँ म ल्याउँदैछु र त्यसले गोर्खा स्मारकको बाँकी काम म पुरा गर्दैछु भन्ने कुरो बोल्नु भएको छ, नम्बर 1। दोस्रो, तपाईँले यो प्रेस मिटको विज्ञप्ति स्टार्ट गर्दै मुद्दाबाट कुरा सुरु गर्नुभएको छ। यो पुरानो कुरा हो कि अहिले नयाँ समिति बनेपछि पनि मुद्दा हाल्नु भएको छ? एकछिन, होइन।
अहिले
तेस्रो, यहाँ अलिकति अब्जेक्टिभली धेरै लामो व्याख्या गर्नु पर्दैन। तेस्रो, तपाईँहरूले भ्रष्टाचार गर्यो भन्नुभयो, त्यही कमिटीमा सधैँ बसिन्जेल सँगै हुँदाखेरि चाहिँ त्यो कुरो उठाउनु भएन। अहिले तपाईँहरू चाहिँ होइन उहाँलाई कारवाही गरेर अगाडि बढिसकेपछि चाहिँ त्यो आरोप किन लाग्नु भएको छ? र चौथो चाहिँ यहाँहरूले जुन कमिटी बनाएर अगाडि बढ्नुभयो नि, यो गर्दाखेरि अब बाँकी पैसा चाहिँ पुरा गर्नको लागि कहाँबाट ल्याउने भन्ने तपाईँहरूको योजना छ, यसलाई चाहिँ सर्टली राखिदिनु होला। धन्यवाद।
पदमबहादुरजीले अहिले चाहिँ दुईवटा कुरा गर्नुभएको छ आन्दोलनको क्रममा। उहाँले एकल आन्दोलन गर्न थाल्नु भएको छ। 50 करोड नेपाल सरकारबाट ल्याउँछु भन्ने उहाँले भन्नुभएको छ र 50 करोड र अहिले गोर्खाहरू जुन बेलायतमा छन् उनीहरू 1 महिना मात्रै बस्न पाउने, 4 हप्ता मात्रै बस्न पाउने भन्ने छ। अनि म चाहिँ तिमीहरूको 3 महिनै बनाइदिन्छु, गराइदिन्छु भनेर उहाँको चाहिँ अहिले दुईवटा आन्दोलन छ। यो दुईवटा आन्दोलनमा उहाँले यो किन गर्नुभएको छ भने यहाँबाट गएपछि उहाँले चाहिँ म यो आन्दोलन गर्दैछु, त्यसो भएको हुनाले मलाई चाहिँ पैसा चाहियो भन्नुको लागि, हिसाब किताब नभइकन पैसा दिनुको लागि उहाँको यो चाहिँ एउटा स्ट्राटेजी, पैसा उठाउने स्ट्राटेजीको एउटा हो। अर्को कुरा चाहिँ मुद्दा जुन परेको छ त्यो मुद्दा चाहिँ यो अहिलेको यो निर्वाचनपछि होइन, निर्वाचनभन्दा अगाडि हामीले उहाँलाई चाहिँ जब संस्थालाई विधिवत नचलाएपछि उहाँको विरुद्धमा हामीले अविश्वासको प्रस्ताव गरेर हामीले फालिदिएका थियौँ। तर मलाई चाहिँ सधैँको लागि दिनु पर्यो भन्ने खालको उहाँले मुद्दा गर्नुभयो, जुन मुद्दाले चाहिँ उहाँलाई जित्न त जिताइदियो, तर के गरेर जिताइदियो भन्दाखेरि चाहिँ बाँकी अवधिको लागि भन्दाखेरि चाहिँ मङ्सिर 7, 2076सम्मको लागि भएको छ, सिद्धियो, अब छैन होइन।
जस्तो मुद्दा त सिद्धियो नि त, तपाईँको स्टार्टै मुद्दाबाट भयो क्या फेरि।
नेपाल सरकारसँग नै हामीले रकम माग्ने विचार छ। अर्को कुरो अहिले हामीले एउटा परिस्थिति के सिर्जना गर्दैछौँ भने हामीले सेवा गरेको देश 4वटा छ, ब्रुनाई छ, सिङ्गापुर छ, इन्डिया छ, बेलायत छ। यी देशहरूसँग हामीले डिपिआर गरेको, जस्तो गोर्खा म्युजियमको कुरा अहिले आइराखेको छ, त्यो डिपिआर गरेर टोटल सर्वे कति लाग्छ त्यो गराएर हामी चाहिँ उहाँहरूसँग पैसा माग्ने हामी योजनामा छौँ। दिने नदिने त त्यो अर्कै कुरा हो होइन।
आउनुहुन्छ।
पुरानो समिति भन्नाले त्यसमा
भने पदमबहादुरजीको समितिमा हुनुहुन्थ्यो नि तपाईँहरू, त्यो मध्ये अहिले नयाँ समितिमा पुरानो समितिका कतिजना आउनुभयो?
अब यस्तो छ, यो समिति चाहिँ स्थापनाको बेलामा चाहिँ समिति चाहिँ कृष्णकुमार राई लगायत थिए, तर पछि आएर हामीले पदमबहादुरजीसँग फेरि कुरा गरेर नयाँ समिति गठन गऱ्यौँ। नयाँ समिति गर्दाखेरि चाहिँ उहाँलाई उपाध्यक्ष, पदमबहादुर दाई चाहिँ अध्यक्ष हुनुभयो। अनि अदालतले मान्दाखेरि पछिल्लो हामीले जुन चाहिँ उहाँलाई निकाल्यौँ नि, हामीले जुन उहाँलाई अध्यक्ष बनाएर जुन अदालतमा दियौँ, त्यसैको विरुद्ध अदालतमा जुन भयो नि, त्यो उहाँलाई अध्यक्ष बनाएकोलाई चाहिँ मानेन। त्योभन्दा अगाडि उहाँ उपाध्यक्ष हुँदाखेरिको बनाएकोलाई चाहिँ अदालतले रेक्टिफाई गर्यो।
त्यही त, त्यो बेलाको कतिजना हुनुहुन्छ त उहाँ अध्यक्ष भएर हाम्रो होइन जङ्गबहादुर दाई उपाध्यक्ष हुँदाको?
अहिले 3 जना जति मात्रै छौँ हामी त्यो पहिला।
तिनजना पुरानो समितिका तिनजना हुनुहुन्छ यहाँ।
पुरानो समिति त।
ले गर्न सक्ने कुरा र गर्न नसक्ने कुरा पनि भनिदिनुहोस् त। जस्तै रेल छ, टावर छ नि, त्यो कुराहरू अलि यसो अलिअलि बुझ्दा चाहिँ गर्न नसक्ला जस्तो देखियो। अनि चाहिँ गर्न सक्ने कुरा चाहिँ यो सक्ने र नसक्ने छुट्याइदिनुहोस् न।
काम गर्ने क्रममा सक्दैन भन्ने कुरो त केही पनि हुँदैन।
तपाईँहरूले साथ दिए सक्छ।
तपाईँहरूले साथ दिनुभयो भने हामी गर्न सक्छौँ। तर अहिले महत्त्वाकांक्षीको साथ चाहिँ यस्तै गर्छौँ भनेर चाहिँ पदमबहादुर झेङ्गेल र पत्रकार सम्मेलनमा 50 करोड निकालिदिन्छु, यो गर्छु त्यो गर्छु भन्न हामी सक्दैनौँ। हामी त व्यवहारिक रूपमा काम गर्दै जाने हो, त्यही हो।
हो।
अध्यक्ष महोदय, पत्रकार बन्धुहरू, तपाईँहरूले जति के अरे प्रश्न गर्नुभयो, महत्त्वपूर्ण प्रश्नहरू गर्नुभयो। अनि यसमा मैले जानेको र बुझेको कुरो त पत्रकार मित्रहरूलाई प्रश्न गर्न चाहन्छु है। पहिला सुरुमा टु मेन भुपु भनेर क्रिटिसाइज गर्थ्यो क्या पोखरेली जनताले, होइन? टु मेन भुपु हो, खास गरेर टु मेन भुपु थिएन कि थ्री मेन भुपु थियो क्या। एउटा के अरे पद्मबहादुरै भयो, एउटा वर्तमान महासचिव डाक्टर चन्द्र भयो, एउटा म थियो। अनि भुपुहरू भेला गरेको, अब पदमबहादुर रेजेन्सीवालाले बोलाएर आउने, अब ऊ पनि 6 महिना बसेर भागेर आएको, कुन भुपु आउने नि?
ए
आखिरमा भुपु आउँथ्यो, मैले बोलाएर बल्ल आउँथ्यो क्या, मैले बोलाएको थियो बल्ल आउँथ्यो क्या भुपुहरू क्या हो कि। यो स्थिति थियो क्या। र यो इतिहासहरू भनौँ भने अहिले सबैलाई बोर हुन्छ, समय लामो लाग्छ। मैले छोटकारीमा भनेको छु है। खास गरेर थ्री मेन भुपु थियो क्या त्यो बेलामा, यो सृष्टिकालमा हो कि। अनि पदमबहादुर काठमाडौँ गयो भने हामीले चन्दा सङ्कलन गरेर जनाहरूले पदमबहादुरलाई बोकेर बस भाडा हालिदिन्थ्यो क्या।
बाटो खर्च।
अनि पदमबहादुर त्यो बेलामा त्यो धरहराको इलाकामा हामी सिधै जाने, ऊ परबाट घुमेर जाने। किन भनेको त त्यो धरहराको इलाकाको होटल जति मात्रै उसले त उधौरो खाएर नाको देखाउनै नआउँदो रहेछ हो कि, त्यस्तो थियो क्या। त्यो कारण मैले भन्न खोजेको, प्रश्न पार्न खोजेको के भन्यो भने पदमबहादुरजीको यो जति पनि यो साल्मेडाँडामा रेल को छक्क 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 गरेर रेल कुटाउँछु भन्ने मागी खाने भाँडो हो क्या उसको। यो 5वटा योजना छ, त्यो योजना मध्येमा 5वटा योजना उसको मागी खाने भाँडो हो क्या, ठगी खाने भाँडो हो, मागी खाने होइन कि ठगी खाने भाँडो हो कि। ल त्यत्रो 8 करोड त वर्तमान ट्रस्टको अध्यक्ष जङ्गबहादुरजीले उठाएर दिएको रहेछ 8 करोड। त्यो 8 करोडको लेखा पाखो कहाँ छ पदमबहादुरजीले? अनि उसँग लेखा पाखो खोज्न थाल्यो कि उसले त्यो समितिबाट निकालिहाल्यो, मान्छेलाई निकालिहाल्यो क्या। गर्दा गर्दा आखिरमा प्राविधिकहरूको सहयोग लिएर ऊ आफै बसेर भ्रष्टाचार गर्ने। त्यस कारणले मैले त अमित्र जातिहरूले कर्मचारीले मात्रै भ्रष्टाचार गर्यो भन्थे।
फेला पार्यो भने त मेरै गुरुङले पनि गर्दो रहेछ बाबा, भ्रष्टाचार त हो कि। ल अब मेरो विचारमा त महासचिवजी, मेरो विचारमा अब बेलायतबाट तथ्याङ्क जम्मा गरेर नजिर खोजेर नजिर पाउँछ भने अब गोर्खा बुकको सभापतिलाई त
छ्याक पहिचान नगरेको हुनाले है, किनभने सबैलाई गोजीमा नराखेसम्म नेतृत्व अगाडि जाँदैन। त्यसले गर्दाखेरि सबैलाई छानमान गर्नु जान्नु सक्नु पर्यो। र अब मेरो कुरा गरौँ। अब तपाईँहरू यहाँ हाम्रो पत्रकार सम्मेलनमा आउनुभयो, तपाईँहरूले हाम्रो शोभा बढाइदिनु भयो, त्यसको लागि चाहिँ नि हामी धेरै धेरै धन्यवाद दिन्छौँ। र भन्नै पर्दाखेरि पत्रकारज्यूहरूले अघि भन्नुभयो, उहाँ पदमबहादुरले चाहिँ 50 करोडको कुरा, तपाईँहरू चाहिँ नि 80 लाख 93 लाखको चाहिँ नि त्यो भ्रष्टको कुराहरू आउनुभयो। हेलो, पैसाको कुरामा जङ्गबहादुर मेरो 4 पैसा जान्छ, तर कसैको 4 पैसा 2 पैसा खाँदैन। 5 लाख त मैले पदमबहादुरलाई दिएको थिएँ,
5 करोड कि 5 लाख
5 लाख 5 करोड 8 करोड त मैले इकाइबाट मैले पठाएको हो, तर 5 लाख त मेरो स्वयं मेरो व्यक्तिबाट मैले व्यक्तिगत रूपमा दिएको थिएँ है।
व्यक्तिगत रूपमा।
अघि नै हाम्रो कति साथीहरूले भन्यो पानीको लागि हामीले मेरो आज पनि 1.5 लाख रुपियाँ त्यहाँ ऋणमा छ, हामी आज त्यो पैसा लिनै बाँकी छ। डाक्टर साहबको आज 2.5 लाख समथिङ छ, अरू साथीहरूको कोहीको 1 लाख कोहीको 50,000, त्यो पानीमा हालेर पैसा हालेर जम्मा 55 लाख सरकारबाट आएछ, 93 लाख खर्च भएछ भने कहाँबाट आयो होला त्यो पैसा? केही पैसा हाम्रो युकेको साथीहरूबाट आएको छ भने केही पैसा हामीले ऋण हालेर 31 लाख त हामीले युकेको साथीहरू हामीले ऋण हालेर त्यो पुरा गरेको। पदमबहादुरले हामीले भ्रष्ट गर्यो भन्छ। त्यसले गर्दा जो चोर उसलाई ठुलो चोर भनेको कारण त्यही हो। मेरो सम्धि हो, तर उहाँले यो थितिविधि राम्रो नगरेको हुनाले मैले उहाँलाई अलिकति खरो व्यवहार गर्नु परेको बाध्यता पर्यो। किनभने अहिलेसम्म मैले उहाँको चाहिँ नि छानमान गरेको थियो, जब आदि गर्नु आदि नगर्नु। त्यसले गर्दाखेरि हामीले यो गर्नु खोजेको, हामीले भ्रष्ट गरेका छैनौँ। अघि नै डाक्टर दाइले भन्नुभयो हामीले पुरन्धो दाई त्यस्तो पानीमा पनि तपाईँहरू आएर सुनिदिनु भयो हाम्रो चाहिँ नि कथा व्यथाहरूलाई। त्यसमा चाहिँ नि अब भविष्य पनि हामीले केही अनुरोध गऱ्यो भने हजुरहरू आउनुहोस् भन्दै मेरो
प्रमाणपत्र पाउनेको फोटो खिचिदिनु पर्यो अहिले।
दुई चार कुरा यहीँ अन्त गर्छु। धन्यवाद। जय साल्मेडाँडा।